हाम्रो बिचमा यतिखेर मन्त्री बिना मगर हुनुहुन्छ। चियापानमा आउनुभयो होइन?
आयो।
चियापानमा आइरहँदाखेरि कस्तो फिलिङ हुन्छ? नेपालमा चियापानको संस्कार राम्रो कि नराम्रो, यसले कस्तो सन्देश दिन खोज्छ बिना मगरजी?
स्वाभाविक रूपमा नराम्रो भन्ने कुरो त हुँदैन, किनकि हामीले चाडपर्व मनाइराखेका छौँ। ती चाडपर्वको क्रममा एक अर्कालाई शुभकामना आदान प्रदान गर्ने कुरोले निकै ठुलो महत्त्व राख्छ नै। त्यसैमाथि दसैँ, दीपावली, छठ, नयाँ वर्षको कार्यक्रम हामीले हाम्रो संस्कार, हाम्रो परम्परा अनुसार एक अर्कालाई शुभकामना आदान प्रदान गर्दै दीर्घायुको कामना गर्दै मनाउने प्रचलन भएको हुनाले पनि यो अलिकता संश्लेषित रूप हो चियापान कार्यक्रम। तर भड्किलो भन्दा पनि चुस्त दुरुस्त कार्यक्रम हो। यसले समग्र भावहरूलाई समेट्न सक्छ।
किन शुभकामना आदान प्रदानले मान्छेहरूमा एक आपसमा मित्रवत सम्बन्ध कायम गर्छ। यो दसैँ तिहार छठ नेपाल सम्बन्धको कुरा गर्दा तपाईँ खानेपानी तथा सरसफाइ मन्त्रीको नाताले हाम्रो देशमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणपछि एकदम सरसफाइ अभियान अगाडि बढेको हो, के भन्नुहुन्छ? जनता जान्न चाहन्छ।
पहिलो कुरो त तपाईँको प्रश्नै मिलेन होइन। सी जिनपिङको भ्रमणबाट हामीले सरसफाइ अभियान सञ्चालन गरेका होइनौँ। स्वाभाविक रूपमा सरसफाइको निकै आफ्नो ठाउँमा महत्त्व छ। हामीले भर्खरै मात्रै खुला दिशामुक्त राष्ट्र घोषणा गऱ्यौँ र हामीले 2030 सम्ममा एसडिजी गोल मिट गर्न पर्ने हुन्छ, अर्थात् पूर्ण सरसफाइ अभियान सम्पन्न गर्न पर्ने हुन्छ र हामी त्यो अभियानमा सरकार निरन्तर रूपमा अगाडि बढी नै राखेको छ। र अन्तिममा तपाईँहरूको प्राइम टेलिभिजनबाट आम नेपाली जनतालाई सबैलाई बडा दसैँ, शुभ दीपावली, छठ, नेपाल सम्बत सबैको शुभकामना दिन चाहन्छु।
अब देशमा विकास हुन्छ होइन, आर्थिक क्रान्ति हुन्छ होइन, वर्तमान सरकार सफल होइन? बिनाजी,
तपाईँले चाहनुभएको के?
म त जनताको खुसी र सन्तुष्टि, समृद्धि र विकास,
स्वाभाविक रूपमा सरकार त्यसमा प्रतिबद्ध छ र काम गरि नै राखेको छ।
यो सरकार सफल हो।
सफलता र असफलता तपाईँले र मैले निर्क्यौल गरेर हुने होइन, यो आम जनताले मूल्याङ्कन गर्ने कुरो हो र यो विकास र समृद्धिसँग हेर्ने कुरो हो है। हवस् त, ल धन्यवाद।
Thank you so much. हामी विशेष कार्यक्रममा छौँ, जनता जान्न चाहन्छन कार्यक्रममा छौँ। नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको चियापानमा देशका गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू सबै आउनु भएको छ। पार्टीका कार्यकर्ता र जनताको पनि सहभागिता छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व बनेको सरकारको महत्त्वपूर्ण कामको बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। शक्तिशाली मन्त्री शक्तिबहादुर बस्नेत, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु प्रत्यक्ष प्रसारणमा।
धन्यवाद, धन्यवाद ऋषिजी।
मन्जु, वर्तमान सरकार सफल कि असफल, आज जनताका प्रश्नहरूको बारेमा तपाईँ कसरी उत्तर दिनुहुन्छ?
होइन, सरकार असफल भन्न मिल्दैन हो। अझै सरकारले मुलुकका आवश्यकता र जनताका अपेक्षा पुरा गर्नको लागि थप मेहनतका साथ काम गर्नुपर्ने छ। म यो कुरामा सहमति जनाउँदछु। तर अहिले जे जति कामहरू भइराखेका छन्, मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउनका लागि जे आधारहरू निर्माण गर्ने कामहरू जुन प्रक्रियामा अगाडि बढिराखेको छ, असन्तुष्ट हुनुपर्ने कुरा छैन र असफल भनेर नै मूल्याङ्कन गर्नुपर्ने त झनै हुँदैन।
तर 20 महिनामा सरकारले जनताको मन छुने काम गरेको छ भनेर शक्तिबहादुर बस्नेतले भन्न सक्नुहुन्छ?
यो 5 वर्षपछि यसको समग्र मूल्याङ्कन 5 वर्षपछि हुन्छ सरकारको, किनभने चुनाव 5 वर्षको निम्ति हुन्छ होइन। जुन 5 वर्षको लागि म्यान्डेट दिएको छ जनताले, अब जनताले जुन उद्देश्यका साथ यो म्यान्डेट दिएको हो, जनताले दिएको म्यान्डेटमा खरो उत्रन सक्यो कि सकेन सरकार पार्टी भन्ने कुराको समग्र मूल्याङ्कन आगामी निर्वाचनमा गएर गर्नुपर्ने हुन्छ। यसको समीक्षा र मूल्याङ्कन, समग्र मूल्याङ्कन त्यहाँ हुन्छ। अहिले गरिने मूल्याङ्कन समग्र नहुन सक्छ।
तर जनताले सरकारबाट धेरै किसिमको डेलिभरी खोजेका छन्।
जरुर यो कुरा हो।
सुशासन, भ्रष्टाचार अन्त्य, विकास निर्माण एकदम तीव्र गतिमा हुने चलायमान रूपमा, किनभने तपाईँहरू शक्तिशाली हो नि त, वर्तमान सरकार दुई तिहाई मतको सरकार हो नि त, त्यो अनुसार एक्सन ओरिएन्टेड काम हुन सकेन भन्ने जनताका गुनासाहरू छन्।
यो ऋषिजी, यो कुरामा
म देशभरि घुम्दाखेरि
ऋषिजी, यो म तपाईँको कुरामा म सहमत छु, किनकि हामीले विरासतमा पाएका धेरै कुराहरू छन्। हामीले राजनीतिक प्रणालीलाई चाहिँ परिवर्तन गऱ्यौँ, व्यवस्थालाई परिवर्तन गऱ्यौँ। यद्यपि राजनीतिक व्यवस्था अन्तर्गतका पनि संरचनागत रूपमा सबै परिवर्तनहरू अझै पनि नभइसकेको अवस्था पनि आफ्नो ठाउँमा हुँदै हो। किनकि हामीले प्रशासनिक संरचना, पुनर्संरचनाको कुरा, समायोजनका कामहरू त अद्यावधि चलिराखेको छ, अब करिब करिब पुरा हुँदै गइराखेको छ। यो सबै स्थितिले गर्दाखेरि केही समय यसले लिनु धेरै अस्वाभाविक हुँदैन थियो। समस्याहरू जहाँसम्म छन्, अब सुशासनका विषयमा चाहिँ उठ्ने नकारात्मक प्रश्नहरूको कुरा होस्, चाहे अन्य विषयहरू, यो एकै दिन यो रातारात सरकार परिवर्तन हुने बित्तिकै यो सबै संस्कार परिवर्तनको कुरा, राजनीतिक संस्कारमा सम्पूर्ण परिवर्तनको कुरा, सामाजिक संस्कारहरू समग्र रूपमा परिवर्तनका कुराहरू रातारात सम्भव नहुने कुराहरू रहेछन्। त्यस कारणले यो त्यो दिशामा अगाडि बढ्न खोजिराखेको छ कि छैन प्रश्न यो हो।
होइन, दिशामा तपाईँहरू अगाडि बढिरहनु भयो होला, तर जनताले त एक्सन खोजेका छन् नि, परिणाम खोजेका छन् नि मन्त्रीज्यू।
त्यो दिशामा अगाडि बढिराखेको छ कि छैन भन्ने कुरा प्रश्न हो। परिणाम पनि आउँदै गरिरहेको छ, परिणाम पनि आइरहेको छ। तर अहिले जनताले अब गणतन्त्र मुलुकमा आएपछि राजनीतिक व्यवस्थामा त आमूल परिवर्तन जस्तै हो, यो आमूल परिवर्तन नै भएको। यो आमूल परिवर्तन राजनीतिक व्यवस्थामा भएको आमूल परिवर्तनले जनताको जीवनमा आमूल परिवर्तनको अपेक्षा जनतासँग छ, यो कुरा स्वाभाविक हो। तर हामीले के पनि ध्यान दिनुपर्दछ भन्दा मुलुकमा संविधान निर्माण गर्नको लागि मात्रै पनि हामीले 6 वर्ष लगायौँ। 6 वर्ष लाग्यो संविधान लेख्नको लागि मात्र। जनताको जीवनमा नै परिवर्तन ल्याउनको निम्ति 6 महिना मात्र पर्याप्त हुँदैन, 1 वर्ष मात्र पर्याप्त हुँदैन भन्ने कुरा हामीले चाहिँ महसुस गर्नुपर्छ। अर्को भोलि बिहान अर्को कुनै पार्टी सरकारमा होला, पर्सि अर्को कुनै पार्टी सरकारमा होला, तर यो सबैको हकमा उत्तिकै लागू हुने कुरा हो कि हामीले संविधान 6 वर्ष लगाएर लेख्यौँ त अब मुलुकको अवस्था र जनताको सम्पूर्ण जीवनमा परिवर्तन त 6 महिनामै खोजेपछि कहाँ पाइन्छ त भने। यो त त्यो बाटो तयार गर्ने कुरा नै हो नि। 6 महिना 8 महिना 1 वर्षमा त त्यो बाटो तयारै गर्ने कुरा मात्र हो ऋषिजी। तयार हुँदै गइराखेको छ। आशा गरौँ यो सकारात्मक दिशामा
त्यसमा सरकार अब सफल हुन्छ, जनताको चाहना अनुसार काम गर्छ।
सफल त हुनै पर्छ। सफल यो त सरकार सफल हुने कुरा मात्र होइन, यो मुलुक सफल हुन्छ कि हुँदैन भन्ने कुरा भयो नि त।
तर वामदेव गौतमले मलाई के भन्नुभएको छ भन्दाखेरि ठ्याक्कै शक्तिबहादुर बस्नेतजी आलो पालोमा सहमति भएको छ ऋषि धमलाजी।
अब यो सम्पूर्ण प्रणाली। हजुर हजुर।
2.5 वर्षपछि देशमा वामदेव गौतमको भनाइअनुसार प्रचण्ड प्रधानमन्त्री भन्नुभएको छ।
अब यो अलि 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 यो अलि अलि उच्च स्तरका नेताहरूको बिचको चाहिँ विषय भयो, सायद उहाँहरूले अलि माथि अलि अलि उहाँहरूकै लेभलका कुराहरू होला नि, होइन?
अहिले भर्खरै मसँग जनता जान्न चाहन्छन् कार्यक्रम।
यो ल धन्यवाद।
Thank you so much, thank you so much. यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीति र सामाजिक सल्लाहकार लालबाबु यादव हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
यो चियापानले कस्तो सन्देश दिन्छ नेपाली समाजलाई?
होइन, यस्तो भयो, एउटा राष्ट्रिय पर्व हो यो चाहिँ, हामी चाहिँ यो हाम्रो परम्परा संस्कृतिदेखि चलिआइरहेको हो। अब यसमा भेटघाट गर्ने साथीहरूसँग भेटघाट हुन्छन्, आफ्नो कुराहरू आदान प्रदान हुन्छन्। त्यसपछि राजनीति कस्तो छ, कसरी चलिरहेछन्, नेताहरूको पनि कुरा सुन्ने इन्फर्मल र कार्यकर्ताहरू साथीहरूको पनि कुराहरू सुन्ने, आदान प्रदान हुने र यसले आगामी कसरी जाने हो, जनताहरूका दुःख पीर मार्का कस्तो हो, राजनीति कुन मोडमा लिन्छ, यसमा भेटघाट भएर एउटा ठुलो उपलब्धि हुन्छ। र त्यसमा मलाई लाग्छ अहिले गएको पनि हो, राजनीति एउटा नयाँ दिशामा र राम्रो दिशामा, नयाँ मात्र होइन राम्रो दिशामा जानेछ र देशमा अहिले स्थिरता शान्ति चाहिँ भएका हुन्। अब विकासको अगाडि बढ्ने हो। मान्छे राजनीतिक स्थिरता भएको, आर्थिक स्थिरता र समाजमा भइरहेको नकारात्मकलाई कसरी सकारात्मक बनाउने हो, त्यसमा चाहिँ बढी चाहिँ यो समाजले, हामीले र विशेष गरी यहाँहरू मिडियाका एउटा वरिष्ठ मिडियाका के अरे व्यक्ति हुनुहुन्छ, यहाँहरूले समाजलाई पोजिटिभ बनाऊ। हरेक व्यक्तिको आफ्नो एउटा स्टेटस हुन्छन्, त्यसलाई कसरी चाहिँ गरिमा कायम गर्ने हो, त्यो व्यक्तिको गरिमा कायम गर्नु भनेको राष्ट्रलाई कायम गर्ने हो, राष्ट्रको चाहिँ आइडेन्टिटी पहिचानलाई, राष्ट्रको अस्तित्वलाई कायम गर्ने हो। त्यो चाहिँ के छ भने यहाँहरूलाई म एउटा निवेदन गर्छु, यो कुराहरू चाहिँ सर्वसाधारणलाई पनि र हाम्रो समाजमा पनि यो कुराहरू फैलाउनु पर्यो। अहिले सोसल यहाँहरूको त अहिले बडा राम्रो कुराहरू भइरहेछन्, तर सोसल मिडियामा केही कुराहरू चाहिँ नकारात्मक देखिन्छन् र त्यो नकारात्मकलाई हाम्रो यो भेलाले, यो राष्ट्रिय पर्वको बेलामा यो कुराहरूले निश्चय नै एउटा सकारात्मक कुराहरू गर्छन्। अहिले एउटा नयाँ रिसर्च पनि निस्किया छ। त्यो रिसर्चमा के देख्यो भने विश्वमा सबभन्दा बढी नकारात्मक सोच र नकारात्मक यो भावना चाहिँ नेपाली र खास गरेर युथहरूमा बढी भएको छन्। यो नयाँ रिपोर्ट हो, नयाँ चाहिँ के अरे अध्ययन अनुसन्धान हो। यसलाई हामीले कसरी सकारात्मक बनाउने र यो मात्र होइन, युथ मात्र होइन, नेताहरू भयो, सरकार भयो, अथवा सरकारमा बसेका व्यक्ति भयो, न्यायालय भयो, पुलिस प्रशासन, सबैलाई सकारात्मक गर्ने र आफ्नो चाहिँ कर्तव्यको पालना गऱ्यो भने आर्थिक विकास पनि हुन्छन्, सामाजिकमा स्थिरता पनि हुन्छन्, राजनीतिक त एउटा स्थिरता भइ नै हाल्यो।
देशमा विकास र समृद्धि, आर्थिक क्रान्ति वर्तमान सरकारको चाहना हो, राष्ट्रपतिको पनि त्यही चाहना छ, समृद्धि।
चाहना भने कर्तव्य पनि हो। हजुर हजुर, अहिले गएछ नि त, हेर्नुभयो यसलाई त यहाँले गर्नु अहिले होइन।
त्यतातिर मुलुक अगाडि गएको छ लालबाबु यादवजी। आर्थिक क्रान्तिले सम्पूर्ण नेपाल बन्छ। अब
यस्तो भयो, अहिले हामी डेटाहरू नै हेरेर भन्ने हो। आर्थिक विकास चाहिँ 3%ले यसपालि बढेको छ, निर्यात चाहिँ 4%ले घटेको हो। यो त एउटा मलाई लाग्छ यो 2050 पछि यो नयाँ घटना भएको हो, नयाँ भएको। तर यो कुराहरूले के भने समाजमा हामीले भन्न नसकेको हो। हाम्रा सरकारले, सरकारका मन्त्रीजीहरूले यहाँहरूको टेलिभिजनमा, यहाँको त सबभन्दा बढी लोकप्रिय टेलिभिजन छ, यहाँहरूको टेलिभिजनमा यस्ता कुराहरू चाहिँ भनिदियो भने नकारात्मक पनि कुरा छ, सकारात्मक पोलिटिक्समा सबै सकारात्मक हुँदैन, तर नकारात्मक कुराहरूलाई सुधार गर्दै सकारात्मक कुराहरूलाई अगाडि बढाउँदै यो देशलाई चाहिँ आर्थिक विकास जसरी भइरहेछन्, भ्रष्टाचार गर्नेहरूलाई, अधिकारको दुरुपयोग गर्नेलाई, महिलाहरूलाई चाहिँ के अरे अधिकार, महिलाहरूलाई चाहिँ सम्मान नगर्नेहरूलाई ठुला ठुला व्यक्तिहरूले दण्ड पाइरहेछन्। अब यसभन्दा बढी के हुनुपर्ने हो त्यो यहाँहरूलाई बढी थाहा होला। मलाई लाग्छ यहाँहरूसँग कुरा गरौँला अनि कुरा गरेपछि।
Thank you so much Lalu, thank you so much.
धन्यवाद।
हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ।
हजुर,
कोमल वली र रामहरी खतिवडाको बिचमा हामी विशेष कुराकानी गर्दैछौँ।
उसले अब अरू केही
कोमल ओलीजी, एकदम जनता जान्न चाहन्छन्, बताउनुहोस् साँच्चीकै के छ?
अहिले लाइभ भइरहेछ। Thank you. Hello, नमस्कार नमस्कार, शुभकामना है, दसैँको शुभकामना।
तिहार, छठ र नेपाल सम्बन्धको शुभकामना दिइरहँदाखेरि अब मङ्सिर लाग्छ, कमल ओलीको विवाह कहिले हुन्छ जनता जान्न चाहन्छन्, ठ्याक्कै भन्नुहोस्।
ओहो, प्लिज ऋषिजी बताइदिनुहोस् मेरो बिहे कहिले हुन्छ, जनता जान्न चाहन्छन्।
होइन, तपाईँ कहिले विवाह गर्ने? कमल ओलीजी जनता जान्न चाहन्छन्।
म त आफ्नो जिन्दगी चाहिँ देश र जनताको लागि सेवा गर्दैछु, त्यस कारणले देश र जनतामा समर्पित छु। त्यस कारणले मेरो दिमागमा बिहे भन्ने कुरै छैन अहिले, सिर्फ केही छ भने यो देशको सेवा गर्ने, जनताको सेवा गर्ने, मेरो पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्ने, इमान्दारीपूर्वक जनताको सेवा गर्ने, होइन, सरकारले दिएका एजेन्डाहरूलाई चाहिँ गाउँसम्म पुर्याउने, जनताको सेवामा हामीले एउटा चाहिँ नि त्यसको वाहक भएर लाग्ने, त्यही काममा प्रतिबद्ध छु।
अब देशसँग तपाईँले विवाह गर्ने, जनतासँग विवाह गर्ने हो कमल ओलीजी?
त्यसैले गर्दाखेरि कहिले आउँदैछ मङ्सिर भन्ने कुरा पनि बिर्सिसकेँ।
अब रामहरी खतिवडाजी, तपाईँको चाहिँ मङ्सिर कहिले आउँछ? ठ्याक्कै कमल ओलीजी आउनुहुन्छ भन्नुहोस्, बताउनुहोस् जनतालाई।
होइन, तपाईँ हामी
तपाईँले पनि अविवाहित हो, तपाईँ पनि अविवाहित हो
शुभकामना दिने कार्यक्रममा बोलाएर विवाहको कार्यक्रममा विवाहको कुरा गर्नुहोस् न, यहाँ त शुभकामना दिने हो सबै नेपाली जनतालाई।
होइन? चर्चा त विवाहको सुरु हुन्छ होइन? प्रत्येक शुभकामना विवाहको चर्चा हुन्छ। नारायण श्रेष्ठसँग मैले अन्तर्वार्ता लिएको
धन्यवाद। तपाईँले आज मैले तपाईँलाई भने आज दसैँको, तिहारको, छठको र सम्पूर्ण नेपालीलाई सुख शान्ति र समृद्धिको शुभकामना। विवाहको कार्यक्रममा सोध्नु होला, त्यो दिन बताउँछु म।
होइन, जनता जान्न चाहन्छन्, भन्नुहोस् न तपाईँको विवाह कहिले त?
त्यही अब बिहा मेरो बिहा आधा भइसक्यो।
कमल ओलीजीले भन्नुभयो म विवाह गर्दिनँ भनेर, आधा भइसक्यो।
ल सुन्नुहोस् कुरा, केटा र केटी तयार हुनुपर्छ विवाह गर्नका लागि। म तयार छु, आधा भयो, अब केटी तयार हुनु पर्यो।
अब उहाँको लागि तपाईँले केटी खोजिदिने हो?
रामहरिजी, त्यो कहाँ काम हो र मेरो? म त राष्ट्रिय सभाको सदस्य हुँ, मेरो पार्टीको म चाहिँ नि वफादार कार्यकर्ता हुँ। त्यस कारणले गर्दाखेरि मेरो त्यो काम कहाँ हो र, होइन? त्यो बिहेबारीको काम यताउता मिलाउने धेरै नयाँ समाचारहरू चाहिँ कङ्ग्रेसकै नेताहरूमा सुनिरहेको छ। त्यस कारणले रामहरिजीले चाहिँ चाहनुभयो भने, अनि युवा नेता हुनुहुन्छ, डेफिनेटली युवतीहरू अब धेरै त हुन त राजनीतिज्ञसँग युवतीहरूले बिहे गर्दैनन्,
नेताहरूसँग चाहिँ युवतीहरू किन बिहा गर्न चाहँदैनन्?
किनभने बिहे गर्दैन, किनभने युवतीहरू पनि अहिले त स्वावलम्बी भइसके, स्वाभिमानी भइसके, उनीहरू पनि आफ्नो डिग्निटी, होइन, आफ्नो चाहिँ नि शिर ठाडो पारेर आफ्नो इमानमा बाँच्न चाहन्छन्। त्यस कारणले अब राजनीतिज्ञहरूको जीवनमा चाहिँ श्रीमतीहरूलाई त्यति राम्रो स्थान नदिएको पनि हुनसक्छ। त्यस कारण युवतीहरू खै त्यही भएर पनि होला, मलाई त्यस्तो लाग्छ। तर उहाँको लागि चाहिँ मैले खोज्नु पर्दैन, उहाँको सिँगै पार्टी बाँकी नै छ।
त्यसो भए तपाईँहरूसँग युवतीहरूले बिहा गर्दैन अरे, कमल ओलीजीले भन्नुभयो।
होइन, म कमल ओली जस्तै युवतीहरूसँग होइन नि त, तपाईँले कहाँ जिस्याउनु भएको फेरि?
युवतीहरू धेरै बाठा भइसके, बाठा भइसके,
यहाँ त अर्को कार्यक्रममा जानुहोस् न। अब यो बिहाको कुरा हेर्नुहोस् ऋषिजी, तिनवटा कुरा आफूले चाहेर पनि हुँदो रहेन रहेछ। कमल ओलीजीले गीत गाउँदा पहिला जान पाउँ पाउँ भन्दा पनि पाउनु भएन, गीतै गाउँदाखेरि पनि। त्यसैले म भन्छु बिहा गर्नका लागि जन्म, मृत्यु र विवाह त्यसमा लेख्नै पर्दो रहेछ। दिन आउँछ, ढुक्क हुनुहोस्, आउँछ आउँछ।
दिन आउँछ। त्यसो भए आज विवाहको कुरा नगर्ने कमलजी,
आज नगर्ने, आज शुभकामना आदान प्रदान, अरू कुरा गर्ने
आज शुभकामना रामहरिजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो पार्टीको चियापानमा विवाहको शुभकामना, हाम्रो पार्टीको आजको यस एकदमै यो शुभ पनि हो आज, होइन, दसैँको, तिहारको, छठको, नेपाल सम्बतको शुभकामना आदान प्रदान कार्यक्रम हो।
रामहरिजीलाई विवाहको शुभकामना,
त्यस कारण रामहरिजीलाई चाहिँ धेरै शुभकामना दिन चाहन्छु।
तपाईँलाई कमल ओलीजीको शुभकामना। विवाह गर्ने कहिले गर्नुहुन्छ?
होइन, सबै कुराको शुभकामना दिनुभयो, यसमा त मलाई केही भन्नु नै छैन। तर म चाहिँ सम्पूर्ण नेपाली जनतालाई सुख शान्ति समृद्धिको शुभकामना दिन चाहन्छु। हामी सधैँ जात र धर्म, पार्टी र जातिभन्दा माथि उठेर पनि एकताको सन्देश दिने पर्व हो यो दशैं भनेको। एउटाले अर्कोलाई राम्रोसँग सद्भाव, सत्कार्य, शुभका लागि यो शुभकामना दिने कार्य हो। हामी सम्पूर्ण नेपालीलाई हामीले यो जात, यो धर्म, यो सम्प्रदायको भन्दैनौँ। यो पर्व भनेको यो पार्टीको पनि होइन, सबैको भएकोले सबै नेपालीलाई हामी शुभकामना दिन चाहन्छौँ। राम्रा कुराको शुभकामना सबैबाट म लिन चाहन्छु र म पनि राम्रो कुराकै शुभकामना सारा देशवासीलाई दिन चाहन्छु। यो खुसीकै खबर हो।
अब हामी देशको विकास र समृद्धिको आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि कोमल ओलीजी, वर्तमान सरकार कति सफल, केपी शर्मा ओलीको नेतृत्व सरकार?
हजुर, अघि सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति सुनिहाल्नुभयो शुभकामना आदान प्रदान कार्यक्रममा। कोही पनि आत्तिन जरुरी छैन, कुनै राजनैतिक दलहरूले पनि छटपटाउनु पर्ने आवश्यकतै छैन, किनभने चाहिँ हामीले मिहिन रूपमा सानाभन्दा साना जनताका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने, सम्बोधन गर्ने किसिमले सरकार अघि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि अहिले कसैले पनि चिन्ता गर्नुपर्ने आवश्यकता छैन। सहकार्य सहअस्तित्वका साथमा अघि बढ्ने सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेको छ। हाम्रो पार्टीको पनि त्यही नै हो सिद्धान्त। हामी त्यही चाहन्छौँ कि जनताको सर्वोपरि सेवा नै हाम्रो चाहिँ नि सबैभन्दा प्रमुख उद्देश्य हो। त्यसकारणले गर्दाखेरि अहिले जनताले चाहेको जनआकाङ्क्षा अनुसारको सरकारले काम गर्दैछ। यो परिणाममुखी छ र केही समयपछि अहिले हामीले परिणाम देखि पनि रहेका छौँ र अब आउँदा दिनहरूमा सरकारले गरेका विभिन्न क्रियाकलापहरू तपाईँहरूले विकास निर्माणको समृद्धिको जुन रेखा छ त्यो रेखालाई चाहिँ हामीले जनताले चाहे अनुसारै हामीले कोर्न सफल हुनेछौँ। यसमा म विश्वस्त छु।
नेपाली जनताले गरेका थिए त्यो अपेक्षा अनुसार काम हुन सकेको छैन। सरकार बामे सर्दैछ। एक वर्ष अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको थियो अब हामी यसलाई 4 गियरमा लान्छौँ भनेर। त्यतिखेर पनि मैले भनेको थिएँ गियर त परिवर्तन हुँदा एस्किलेटर बिग्रिएको छ, गाडी अगाडि बढ्न सक्दैन भनेर भनेको थिएँ। नभन्दै 1.5 वर्षको अवधि हेर्दाखेरि सरकारले उत्साहजनक नेपाली जनताका इच्छा आकाङ्क्षा कामहरू पुरा गर्न सकेको छैन। यो दुःखद कुरा हो। भलै आज चियापानको कार्यक्रममा म सरकारको आलोचना गर्न चाहन्न, तर म शुभकामना दिन चाहन्छु। सबै जति पनि कामहरू बोल्ने मात्र भएका छन्, गर्ने भएका छैन। अब गर्ने पनि काम हुन्, बोल्ने पनि काम हुन्, बोलेका कामहरू पुरा हुन्। यही शुभकामना दिन चाहन्छु ऋषिजी, धन्यवाद।
उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष र सफल व्यवसायी चन्द्र ढकाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। चन्द्र ढकालजी,
हस्, धन्यवाद जी।
अब चियापानमा आउनु भएको छ, सन्देश के हुनसक्छ? सहमति, सहकार्य, एकता, समृद्धि र विकास हो कि अरू कुनै छ?
मैले भन्नुपर्ने चाहिँ धेरै चिज चाहिँ तपाईँले भनिसक्नुभयो। अब यो विजयादशमी, दीपावली, छठ र आउँदै गरेको सबै पर्वको चाहिँ उपलक्ष्यमा म आदरणीय जनसमुदायहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। डेफिनेटली तपाईँले भने जस्तै जुन यहाँले चाहिँ सहकार्य सहमति सबै जुन यहाँले चाहिँ भन्नुभयो, वास्तवमा त्यही अनुसार चाहिँ भन्नाले हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
अब देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ, सम्पूर्ण नेपाल बन्नुपर्छ भन्ने चन्द्र ढकालजीको एजेन्डा हो। तपाईँ वर्तमान सरकार त्यसमा कति सफल देख्नुहुन्छ?
वास्तवमा अहिले यो नयाँ सरकार चाहिँ आइसकेपछि, नयाँ संविधान बनिसकेपछि जुन एउटा चाहिँ यो दुई तिहाईको सरकार चाहिँ बनेको चाहिँ छ, यसले चाहिँ आइज निजी क्षेत्रको चाहिँ हिसाबमा चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईको रूपमा चाहिँ भनौँ, इन्भेस्टमेन्ट गर्न खोज्ने चाहिँ इन्भेस्टरहरूको लागि वास्तवमा चाहिँ यो एकदमै राम्रो चाहिँ अपर्च्युनिटी हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। हामीले त्यसैलाई चाहिँ आत्मसात गरेर वास्तवमा निजी क्षेत्रले यो जुन नयाँ संविधानपछि वास्तवमा चाहे प्रदेशमा भनौँ चाहे यो स्थानीय स्तरको चाहिँ भन्नाले चाहिँ तहमा वास्तवमा यो इन्भेस्टरलाई इन्भेस्टमेन्ट भित्राउनुपर्छ भन्ने एक किसिमको चाहिँ वास्तवमा चाहिँ कम्पिटिसनै भएर चाहिँ गएको छ। मलाई लाग्छ केही समयपछि यसको रिजल्ट चाहिँ देखिने चाहिँ छ। र डेफिनेटली चाहिँ के हो भने जस्तो नेपाल चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउन र आर्थिक समृद्धिको लागि चाहिँ छोटो समयमा वास्तवमा यो चाहिँ नेपाल चाहिँ समृद्ध हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्छ।
Thank you so much.
हस्, thank you, धन्यवाद।